मौका पाएको छौँ है, जो चाहिँ के अरे यो लोकसभा इलेक्सन, यहाँनिर चाहिँ हामीले मुद्दाको लागि भोट हाल्न सक्यो भने नि भोलिको दिनमा यो अवस्थाहरूदेखि राम्रोसँगले उठ्न सक्छौँ। र आजको दिनमा चामलको कुरा गरिरहेको छौँ नि, यो चामल चाहिँ हामीले आजीवन दिँदैन, किन भन्दाखेरि यो कोरोना कालमा पारित भएको कुरा हो कि केही समयको निम्ति है। तर यहाँनिर चाहिँ आजीवन यही स्केलमा यही तरिकाले यो चामल दिनु सक्दैन। भोलिको दिनमा अन्य सरकार आयो भने पनि चामल बाँड्छ, तर यो चाहिँ कोरोना कालमा अहिले जुन चाहिँ स्केलमा बाँडिरहेको छ यो चाहिँ कोरोना कालमा पारित भएको हो नि त यो स्केल चाहिँ है, र केही समयको लागि मात्रै हो। तर भोलिको दिनमा जुनै सरकार आयो भने पनि चामल त बाँड्नै पऱ्यो नि, बाँड्छै बाँड्छ नि, यो कुरा त दिने कुरा नै हो होइन। तर यहाँनिर चाहिँ बीजेपीले मात्रै चामल दिन्छ भन्ने कुरा चाहिँ होइन। र यही कुराहरू तपाईँहरू समक्ष बताउन चाहन्छु, भन्न चाहन्छु। हाम्रो अवस्था चाहिँ यहाँ छ। आजको दिनमा लोकसभा इलेक्सन पनि हामीले चामलको लागि चाहिँ लाउनु पर्ने अवस्था आइसक्यो है। अब भन्नुहोस्, हाम्रो गोर्खा चाहिँ भोलिको दिनमा कहाँनिर होला, कुन जग्गामा होला होइन। गोर्खा गोर्खा त भनिरहेको छौँ, तर आजको दिनमा हाम्रो यो क्षेत्रीयता मासेर कहाँ पुगिसक्यो होइन। आजको दिनमा लोकसभा जस्तो इलेक्सन पनि खानुको लागि लाउनु पर्ने इलेक्सन त्यो खाले आइसक्यो होइन। र भोलिको दिनमा गएर चाहिँ हामी चाहिँ के अरे कुन अवस्थाको चाहिँ हुन्छौँ होला। र आज चिया बगानको है जति पनि आमा बाबाहरू कुदिराख्नु भएको छ, कहाँ कहाँ जाइराख्नु भएको छ नि, हेर्नुहोस् भोलिको दिनमा यहाँ केही कतै केही भइहाल्यो भने सबैभन्दा पहिला विस्थापित हुने पालो चाहिँ चिया बगानको आउँछ, नम्बर 1 चाहिँ। किन भन्दाखेरि चिया बगानमा आजको दिनमा हेर्नुहोस् त, न त आधार कार्ड नै राम्रोसँगले बनाउनु सकेको छ हाम्रो आमा बाबाहरूले है, न त कुनै जग्गा जमिनको डकुमेन्ट्स नै छ होइन। छ भने 250 रुपियाँ मात्रै, अनि 250 रुपियाँले कमाएको बोनस पनि हामीले चाहिँ वर्षमा चाहिँ आफै रुई चिचाइ कराएर सडकभरि लामपसार परेर चाहिँ माग्नुपर्ने अवस्था होइन, जुनै पनि अवस्थाको लागि। र आजको दिनमा अर्को कुरा के गरिरहेको छ भन्दाखेरि यो लोकसभा इलेक्सनमा चाहिँ गएर चाहिँ विकास ल्याउने कुरा होइन। विकास हेर्नुहोस् त, यहाँ बाटैभरि विकासै विकास छ। यो जुन विकास छ है, विकासको कुरा गरिरहेको छ, यो त क्षेत्रीय सरकारहरूले गर्छ नि त हौ। जस्तै कि जिटिए भयो होइन, हाम्रो पञ्चायत भयो होइन, सभासदहरू छ होइन, उहाँहरूले दार्जिलिङको यो कुना काप्ची विकास गर्ने त यो हो नि त हौ होइन। तर आज जुन माथि लोकसभा इलेक्सन छ, यो त हाम्रो मुद्दाको लागि हो नि त। सम्पूर्ण एमपीहरू है अन्य ठाउँको आफ्नो जातीय मुद्दा हुन्छ कि आफ्नो क्षेत्रीय मुद्दा हुन्छ, सबैजना त्यो मुद्दा लगेर चाहिँ पार्लियामेन्टमा जान्छ। हाम्रै यहाँ दार्जिलिङबाट चुनेको एमपी चाहिँ अब चामलको लागि जाने रहेछ योपालि चाहिँ होइन। त्यो पो आयो त कुरा त, नभए त खै पिपिएस पनि हटायो त हौ। के थियो पिपिएसभित्र चाहिँ, हामीले त नबुझिकन नै मेनिफेस्टोबाट त हटाइदियो त अन्त होइन। र हेर्नुहोस्, सचेत हुनुहोस् प्रत्येक आमा बाबाहरू, भोट लाउनुभन्दा अगाडि है सोच्नुहोस्। म त फेरि पनि तपाईँहरूलाई एकदमै निवेदन गर्छु है, भोट लाउनुभन्दा अगाडि चाहिँ परदेशीको छोराछोरी सम्झिनुहोस् है, अर्काको देशमा कसरी काम गरिरहेको होला होइन। त्यत्रो गर्मीमा के अरे अलिअलि पैसा हुनेहरू त अब के अरे बाहिर जो अब दुबईहरू भयो, कुवेतहरू भयो है, त्यहाँनिर गएर काम गरिरहेको छ। त्यहाँनिर गर्मी कतिको छ, हाम्रो छोराछोरीहरूलाई कतिको पोलिरहेको होला होइन। अब त्यो कुराहरू छैन, यहाँनिर आएर गरौँ भने पनि के गरौँ त होइन। आज चिया बगान यति राम्रो इन्डस्ट्री जो चाहिँ वर्ल्डमा सबैभन्दा पहिला है, हाम्रो यो भारतभरिमा जिआई ट्याग पाउने नै हाम्रो दार्जिलिङ चियापत्ती होइन। यो टी इन्डस्ट्री त्यो लेभलमा खडा भएको टी इन्डस्ट्री, तर आजको दिनमा कहाँनिर पुऱ्यायो अवस्था भन्नुहोस् त। अन्त हामी चाहिँ आजको दिनमा त्यस्तै नेताहरूको पछाडि पछाडि कुदिरहेको छौँ। त्यो नेताहरू स्टेजबाट बोल्दाखेरि ताली बजाइरहेको छ, मलाई त उकुस मुकुस हुन्छ, साँच्चै नै त उकुस मुकुस हुन्छ क्या। त्यो खाले भाषणहरू त हामीले कति जन्मेकोदेखि सुनेको होला, तर आजको दिनमा एउटा कुरा पनि फते भएको छैन। अन्त अब पनि त्यसलाई पत्याइरहने त्यो कुराहरू क्या। अन्त हामीले यो हाम्रो क्षेत्रीयता बचाउनु हो र क्षेत्रीयतालाई माथि उठाउनु हो भनेदेखि चाहिँ हामी तपाईँ आफै नै सचेत हुनुपर्छ है। आज एक दिन गाडीमा चढ्दैमा 365 दिन कमानमा खटेको नबिर्स्यौँ होइन। आज एक दिन भात खाँदैमा बोनसको दिन, मासु भात खाँदैमा बोनसको दिनमा रुएको दिन नबिर्स्यौँ होइन। र अब योपालि चाहिँ सचेत भएर मुद्दामा चाहिँ भोट हाल्नुहोस् है, म त्यही भन्न चाहन्छु। जतिले पनि यो टिएमसीलाई सकाएको कुनै के जाति बीजेपीलाई हराउनु भन्दैछ नि, एक्चुअलमा यिनीहरू दुईजना नै मिलेर हामीलाई यो सबै कुरो गरिरहेछ क्या। बीजेपीले टिएमसीले गर्दाखेरि बीजेपीले हात बाँधेर हेरिरहेको छ होइन। बीजेपीले केही गर्ने त होइन हाम्रो लागि होइन। र आजको दिनमा हाम्रो अवस्था पनि के बनाइदियो, अरू जग्गा पनि हामीले के अरे गएर भोट लाउनु पनि के अरे ला भोलिको दिनमा टिएमसीले चाहिँ 5 डेसिमल दियो भने भन्ने कुरा गर्छ। त्यति बेला चाहिँ बीजेपी आएर खडा भइदिएको जस्तै कुरा गर्छ। खै मैले त देखिनँ 5 डेसिमल दिँदाखेरि बीजेपी आएर खडा भएको हाम्रो लागि है। र यही कुराहरू हेर्नुहोस्, अवस्था व्यवस्था गम्भीर बन्दै गएको छ है। योपालि अब केही मुद्दा न सुद्धा है र पनि अब भोट लाउने अवस्था हाम्रो आइसक्यो, किनभने टिएमसीले जित्छ नि त भन्ने कुरा है। र अब आज म यसरी बोल्दाखेरि कतिजनाले भन्छ होला टिएमसीको फरमा बोलेको है, टिएमसीलाई जिताउनु कुनै के जाति भन्छ होला है। टिएमसी त हामीले त सपनामा पनि सोच्दैनौँ टिएमसीलाई चाहिँ भोट हाल्छौँ भनेर क्या। सपनामा यदि देखेछौँ भने पनि हाम्रो लागि चाहिँ त्यो सपना चाहिँ एकदमै डरलाग्दो सपना हो, हामीले नसोचेको दिनहरू है त्यो कुराहरू है। र यही कुराहरू बताउँदै हजुरहरूलाई भन्न चाहन्छु, बीजेपी र टिएमसी बाहेक अन्य विकल्प छ, हजुरहरूले सोचेर चाहिँ भोट लाउनुहोस् है। र यो भोट लाउनुभन्दा अगाडि चाहिँ हाम्रो भविष्य एकपल्ट सोच्नुहोस्, किनभने हाम्रो भविष्य अब हाम्रो हातमा नै छ, हाम्रो नेताहरूको हातमा छैन क्या, कुनै सरकारको हातमा छैन, हाम्रो हातमा नै छ। र त्यसैले गर्दाखेरि हामीले नै सोचेर अगाडि आउनुपर्छ है। यही निवेदन म सम्पूर्ण चिया बगानको आमाहरूलाई भन्न चाहन्छु। र 26 तारिक जस्तो सकिन्छ 27 तारिकदेखि हाम्रो अवस्था त्यही हो। आज गाडीमा घुम्नु हुँदैछ नि, भोलिको दिनमा बोनसमा बोल्ने बेलामा तपाईँको लागि कोही पनि अगाडि आइदिएको हुँदैन, एउटा गाडी पनि अगाडि आएर खडा भइदिएको हुँदैन क्या। अवस्था चाहिँ त्यस्तो छ हाम्रो। र यो अवस्थादेखि माथि उठ्नु चाहिँ हाम्रो नै एउटा कर्तव्य है, हाम्रो नै एउटा सचेतना है हो। र यो कुराहरू चाहिँ एकदमै मन मस्तिष्कमा राखौँ र सबैले नै 26 तारिक भोट लाउनुभन्दा अगाडि अन्तिममा भन्न चाहन्छु, हाम्रो छोराछोरीहरूको भविष्य र हाम्रो छोराछोरीको अवस्था सम्झेर चाहिँ लाउनुहोस्।